हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार तपाईहरु सम्पूर्णलाई। विशेष गरेर यो टाढा दूरदराजमा कष्ट गरेर, त्यो पनि असारको यस्तो समयमा कष्ट गरेर आउनुभयो, विशेष गरेर तपाईहरुलाई धन्यवाद।
अनि बिस्कुट उद्योग सञ्चालन गरिरहनु भएको छ,
हजुर,
कस्तो चलिरहेको छ यो कोदोको बिस्कुट?
यो बिस्कुट चाहिँ तपाईको मैले चाहिँ त्यस्तो धेरै उत्पादन गरेर धेरै चाहिँ राख्ने चाहिँ चलन छैन। त्यसपछि चाहिँ तपाईको लगभग महिना यति एभरेजमा जान्छ भनेर उत्पादन गरेर राखिन्छ। झन्डै मासिक 10-12 को नेराघेरा उत्पादन गरेर व्यापार गरिन्छ।
10-12 लाख रुपियाँको कोदोको बिस्कुट उत्पादन गर्नुहुन्छ।
हजुर हजुर, गरेर राखिन्छ। अनि त्यसपछि उत्पादन जति गर्यो त्यति सबै जान्छ। फेरि यहाँ धेरै स्टोर गर्ने ठाउँ पनि अब तपाईँले देख्नुभयो नि त, स्टोर गर्ने ठाउँ छैन। स्टोर बागलुङ भएको हुनाले यहाँ चाहिँ उत्पादन गर्ने मात्र।
अनि यो प्याकेट चाहिँ कति कति रुपियाँको प्याकेट बनाउनु भएको छ?
यो तपाईँको 25 रुपियाँवाला हो यो। त्यसपछि चाहिँ हजुर यो सिङ्गल, यो चाहिँ कुकिज हो।
सिङ्गल।
यो कुकिज पनि तपाईँको दुईवटा स्वादमा छ, एउटा ज्वानो राखेको स्वादमा छ, अर्को जिरा राखेको स्वादमा छ। यसलाई चाहिँ तपाईँको 100 रुपियाँको प्याकेट हो यो। त्यसरी चाहिँ मार्केटमा लन्च गरियो।
अनि यो मार्केट फेरि कहाँ कहाँ छ सर यसको?
यसको विशेष गरेर आफ्नो जिल्लामा त भइहाल्यो, झन्डै बागलुङ बजार भइ नै हाल्यो, बागलुङ, म्याग्दी, पर्वत।
बागलुङ बजारमा? अनि यहाँ गाउँमा पनि छ कि छैन त्यस्तो?
गाउँमा पनि छ। गाउँमा त अब झन् आफ्नो ठाउँ वरिपरि त हुनै पर्यो होइन। त्यसपछि चाहिँ तपाईँको पोखरा, काठमाडौँ, एभरेजमा कुरा गर्दा तपाईँको यो मेरो बिस्कुट सुदूरपश्चिम बाहेक अन्य सबै प्रत्येक उसमा जान्छ, के अरे प्रदेशमा जान्छ।
प्रत्येक जिल्लामा। अनि एकपटक विदेश पनि बिक्री गर्ने भन्ने कुरा चर्चा थियो, खास के भइरहेछ त्यो प्रोसेस?
यस्तो छ, विदेशमा चाहिँ तपाईँको व्यापारिक दृष्टिकोणले गएको सुरुमा अस्ट्रेलिया गयो, त्यसपछि क्यानाडा गयो, अनि त्यसपछि चाहिँ तपाईँको युरोपमा गयो, त्यसपछि चाहिँ तपाईँको फिलहालै अमेरिका चाहिँ गइसक्यो। त्यो बाहेक अन्यमा चाहिँ प्रोसेसमा चाहिँ छ, गइसकेको अवस्था चाहिँ होइन।
जस्तै त्यहाँ बिक्री कसरी हुन्छ? त्यहाँ नेपाली मार्फत बिक्री हुन्छ या?
यस्तो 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 मेरो चाहिँ तपाईँको के हुन्छ भनेपछि उहाँ कसले बिक्री गर्छ के गर्छ भन्ने मलाई त्यति जानकारी हुन्न। उहाँहरूको एजेन्ट नेपालमा हुनुहुन्छ।
ए
त्यसपछि चाहिँ तपाईँको थर्ड पार्टीले उहाँलाई मैले सामान एभाइलेबल गराइदिन्छु। कसैले चाहिँ अब तपाईँको आफ्नै देशको चाहिँ कस्टमाइज रेट राख्छु भन्नेले अब त्यही अनुसार गर्नुहुन्छ, नराख्नेले चाहिँ जो हो त्यही नै राख्दै भन्नुहुन्छ होइन। त्यही अनुसार मैले थर्ड पार्टीलाई उहाँलाई जिम्मा दिइसकेपछि उहाँले चाहिँ पठाउनुहुन्छ। त्यसपछि मलाई डकुमेन्टेसन गराइदिनु पऱ्यो भन्नुहुन्छ, अनि मैले डकुमेन्टेसनहरू चाहिने कागजातहरू पेस गरिदिन्छु। त्यसपछि उहाँले त्यसरी एक्सपोर्ट गर्नुहुन्छ।
जस्तै विदेशतिर वर्षमा कति जतिको एक्सपोर्ट गर्नुभएको छ?
तपाईँको विदेशमा तपाईँको झन्डै 50-60 कार्टुन जति गयो होला। तपाईँको के अरे अब एक वर्ष पुग्यो होइन, एक वर्षभित्र अन्य ठाउँ के कसरी जान्छ त्यसलाई चाहिँ हेरौँला। मेरो फेरि तपाईँको यो कार्टुन पनि फरक रहेछ अन्य बनाएको भन्दा, त्यही भएर यो चाहिँ अलिकति समस्या पनि समस्या हुँदो रहेछ फेरि। त्यो भएर चाहिँ अब के अरे टाढा लैजानलाई फेरि ठिक हुँदो रहेछ यो कार्टुनमा, धेरै अट्ने भएको हुनाले अहिले त्यस्तै अन्य एभरेज 50-60 को हाराहारी होला भन्छु मैले नि, ट्याक्कै हेरेको चाहिँ छैन, विदेश कति पठाइयो भनेर हिसाब चाहिँ गरेको छैन।
जस्तै यसको स्वादको विषयलाई लिएर हाम्रो जो ग्राहक हुनुहुन्छ, जो खाने व्यक्ति हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया के छ, कस्तो पाउनु भएको छ?
हजुर, यस्तो छ, मलाई चाहिँ तपाईँको दुईवटा कुरा गर्नुहुन्छ। एउटा चाहिँ खाइसकेकोले चाहिँ तपाईँको स्वाद अलिकति पहिलाभन्दा थोरै चेन्ज भयो भन्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँको अन्यले चाहिँ फर्स्ट टाइम खानेले चाहिँ तपाईँको यो स्वाद ठिक नै छ भन्नुहुन्छ होइन। भन्नु खोजेको के भने मैले सुरुमा चाहिँ तपाईँको बिस्कुट बनाउँदाखेरि के गर्थेँ भने अलिकति मैदा युज गरेर गराउँथेँ। त्यो चाहिँ तपाईँको यो पेरिफेरिकाले चाहिँ बागलुङ पेरिफेरिकाले चाहिँ मैले खुवाएको थिएँ, अरू सबैले त्यही स्वादको चाहिन्छ भन्नुहुन्छ। मैले फेरि अहिले के गरेको छु भनेपछि तपाईँको मैदा पनि युज गर्दैन, म आफै बनाउँछु, आँटा पनि म आफै बनाउँछु, त्यसपछि चिनी पनि युज गर्दैन, यसमा गुड यसमा चाहिँ मैले गुड युज गर्छु, यसमा चाहिँ चिनी युज हुन्छ भने त्यसपछि यसमा चाहिँ तपाईँको के अरे गुड युज गर्ने भएको हुनाले तपाईँको पहिलाको सुरुमा तैँले सुरु गर्दाखेरिको जस्तो चाहिँ स्वाद छैन।
तैँले चाहिँ मार्केटमा सुरु गर्नुभन्दा पहिला दिने छ नि, त्यो पनि थोरै चेन्ज भयो भन्ने कुरा गर्नुहुन्छ। त्यसमा त अभियसली हो नै, फेरि चेन्ज हुन्छ नै।
फेरि त्यसले हाम्रो बजार बिगार्ने त होइन, के सोच्नु भएको छ त्यसबारे?
यस्तो छ तपाईँको मेरो टार्गेट चाहिँ कस्तो भनेपछि अन्य बिस्कुटको जस्तो चाहिँ सबैलाई नर्मल तरिकाले खाने हुन्छ नि, त्यो टार्गेट होइन मेरो। अलिकति लग्जरी मान्छे, हेल्थ कन्सियस मान्छेले खाने भएको हुनाले तीलाई टार्गेट गरेको हुनाले यता के अरे यो बिस्कुट त कोदोको नाममा धेरैले निकालिसकेको छ मार्केटमा। त्यसपछि चाहिँ तपाईँको अरूको बिस्कुटको स्वाद खाने र कोदोकै नाम पारेको, अरूको खाने र यसमा चाहिँ तपाईँको ओर्जिनल स्वाद चाहिँ यसमा छ भनेर खानुहुन्छ क्या। त्यो रियल स्वाद लिने मान्छेले, स्वाद नलिनेले त तपाईँको जस्तो भए पनि भयो। जस्तो अहिलेको नयाँ के अरे बच्चाहरू छन्, नयाँ मान्छेहरू छन् नि, तीलाई त तपाईँको कोदोको स्वाद के छ भन्ने ऊ छैन, जानकारी छैन।
छैन।
उनलाई जस्तो भए पनि कोदो भने भइहाल्यो। त्यसपछि उनीहरूले चाहिँ तपाईँको त्यो खालको कोदो यही नै हो भनेर त्यो रुचाए पनि रियल चाहिँ कोदो खाने मान्छेले चाहिँ यो है भनेर यो गर्नुहुन्छ। यो त अहिले फिलहाल गरेको, यसको धेरै फिडब्याक चाहिँ अझ आइपुगेको छैन। यसमा चाहिँ तपाईँको अन एभरेज एक महिनाको हाराहारी भयो, त्यो भएर यसमा चाहिँ त्यस्तो धेरै फिडब्याक चाहिँ आइपुगेको छैन।
ए जस्तै यो कोदोको लागि कच्चा पदार्थ कोदो बनाउन यहीँ पाइन्छ या बाहिरबाट ल्याउनु पर्ने, के छ, सहजता कस्तो छ?
हजुर, यस्तो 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 तपाईँको के अरे कोदो अब मेरै गाउँको सबैले पुग्ने भन्ने कुरो त होइन, यहाँ अलिकति मात्रै हुन्छ, त्यति धेरै पनि हुँदैन। के भनेपछि तपाईँको अहिलेसम्म मैले कोदो लिएको ठाउँहरू भनौँ न, अब यो पेरिफेरी काठेखोला गाउँपालिका सबै भइहाल्यो, बागलुङ नगरपालिका, अनि त्यसपछि ताराखोला गाउँपालिका, बुर्तिबाङ साइडहरू के के पर्छ त्यो साइडबाट, निसी खोला तमानतिरबाट, अनि त्यसपछि तारा भनेको पर्वतदेखिसम्म चाहिँ तपाईँको त्यहाँबाट मात्रै कोदो आउँछ मलाई।
अनि निसी खोला, तमान खोला, दोरपाटन।
त्यसपछि चाहिँ के अरे अहिलेसम्म यो पेरिफेरीकोले पुगिरहेको छ। अब नपुगेपछि गोर्खा र त्यसपछि चाहिँ तपाईँको उसमा सम्पर्क भइरहेको छ गोर्खा, अनि त्यसपछि कास्की भनेको यो के अरे घान्द्रुक एरियामा, त्यो एरिया पनि हुँदो रहेछ त्यो एरियामा, र अनि त्यसपछि यो प्युथानतिर पनि हुँदो रहेछ, त्यो एरियामा चाहिँ सम्पर्क भएछ। यता नपुगेको खण्डमा त्यता जाने।
जस्तो हजुरलाई नि यो म बिस्कुटकै कोदोकै बिस्कुट बनाउँछु र बेच्छु भन्ने सुरुवाती कन्सेप्ट कसरी आयो सर?
यस्तो यस्तो तपाईँको अब यो बिस्कुटकै कुरा गर्ने भने नेपालमा थुप्रो उद्योगहरू छन्। अब तपाईँको उत्पादन गर्नुपर्छ भन्ने कन्सेप्ट भइसकेपछि मैले चाहिँ तपाईँको सर हेरेँ, नेटमा हेर्दा मार्केटमा हेर्दाखेरि मैले कोदोको बिस्कुट कहीँ पनि देखेन। अब अरू बिस्कुट जस्तो नर्मल बिस्कुट उत्पादन गर्ने हो भने उनीहरूसँग कम्पिटिसन गर्न आफूले सकिन्न। अर्बौँ खर्बौँ लगानी लगाएर उनीहरूले चाहिँ उत्पादन गरेका छन्। उनीहरूसँग चाहिँ न मार्केटमा भिज्न सकिन्छ न केमा। उनीहरूको त्यो नर्मल बिस्कुट जस्तो गर्ने भने मैले चाहिँ मार्केटमा भिज्न सकिँदैन, कम्पिटिसन गर्न सकिँदैन भनेपछि मैले चाहिँ तपाईँको कोदोको बिस्कुट बनाउँछ भन्ने कन्सेप्ट लिएँ। मैले अझ पनि के सोध्छु भने हुन त मेरो घमण्डी जस्तो हुनसक्छ, घमण्डी भएको जस्तो हुनसक्छ, यस्तै स्वादको चाहिँ बिस्कुट उत्पादन गर्ने नेपालमा मै मात्र, अरू छैनन् भन्ने चाहिँ अझ पनि मलाई घमण्ड छ क्या। रियल टेस्टमै खोज्ने हो भने अब यही खोज्छन् मान्छेले भनेपछि त्यसमा पनि मै मात्रै होला जस्तो पनि लाग्ने हिसाबले मैले चाहिँ यो गरिराखेको छु। त्यही भएर अन्यभन्दा फरक छ।
चाहिँ यो लेखानीमा बिस्कुट उद्योग सञ्चालन गरेर बस्नु भएको छ, यो कतिको सहज छ यहाँ उद्योग खोलेर बस्न, व्यवसाय गर्न?
हजुर, यस्तो छ। मैले चाहिँ तपाईँको यसलाई एकदम प्रोफेसनल्ली व्यापारिक हिसाबले जाने भन्ने सुरुमा चाहिँ माइन्डसेट गरिएन। सुरुमा चाहिँ यसलाई रिसर्च बेसमा लैजाने भन्ने तरिकाले गरियो। गरिसकेपछि बिस्तारै आवश्यकताले अब मेसिनहरू सबै यहीँ ल्याइने वातावरण बनिसकेपछि सबै मेसिन सेसिन यहाँ राखिसकेपछि अब के अरे त्यो हिसाबले त उत्पादन यहीँ गर्नु पर्यो, त्यो समस्या भएन। मैले चाहिँ देखेको बागलुङ बजारमा उत्पादन गर्नु र लेखानीमा उत्पादन गर्नुमा मैले फरक मानिनँ। किन मानिनँ भने मेरो आफ्नो तर्क, बागलुङ बजारबाट पनि देशभरि जाने ट्रान्सपोर्ट कहीँ पनि छैन। त्यहाँबाट जाने पोखरा, काठमाडौँ, धेरै गयो चितवनतिर मात्रै, बुटवलसम्म, नत्र भने त्यहाँदेखि कहीँ पनि जाँदैन। पोखराबाट ओभरअल नेपालभरि जहाँ पनि पठाउन मिल्दो रहेछ।
भनेपछि ट्रान्सपोर्टको हिसाबले कुरा गर्ने हो भने बागलुङ बजारमा उत्पादन गर्नु र लेखानिया उत्पादन गर्नुमा फरक परेन। किनभने तपाईँको बागलुङ बजारमा यही जग्गालाई लिजमा ल्याउनु पर्यो, त्यसपछि चाहिँ तपाईँको पानी पनि किन्नु पर्यो, एभ्रिथिङ किन्नु पर्यो, सबै चाहिँ तपाईँको त्यही गएर बास बस्नेलाई चाहिँ दिएर ल्याउनु पर्यो। यहाँ चाहिँ तपाईँको काम गर्नेले आफ्नै गएर बस्ने भयो, आफ्नै खाने भयो होइन लगभग। त्यसपछि अब के अरे पानी किन्न परेन, बिजुली जहाँ गए पनि एउटै लाग्ने। त्यो हिसाबले चाहिँ तपाईँको मैले प्राइम यहीँ मानेको। अनि चाहिँ तपाईँको यहाँबाट बढी चाहिँ के लाग्ने भयो भनेपछि ट्रान्सपोर्ट लाग्ने भयो, अलि दूरीको हिसाबले, विगतको हिसाबले पनि ट्रान्सपोर्ट बढी लाग्ने भयो। अनि चाहिँ तपाईँको त्यो हामीले त्यहाँ लिजमा लिने र त्यसपछि यो दुईवटा यातायात क्यालकुलेसन गर्दाखेरि मलाई चाहिँ सस्तो यहीँ लागेको। फेरि अर्को मान्ने के पनि भयो भनेपछि ट्रान्सपोर्ट फेरि बागलुङमा पनि नभएको, यहाँ पनि नभएको गर्दाखेरि तपाईँको मैले अलिकति वातावरण मैत्री हेर्ने भने पनि कतै इफेक्ट नगर्ने अनि शीतलको हिसाब सबै हिसाब गर्दाखेरि अनि आफ्नै खाएर आफ्नै रिसर्च गर्न पनि पाइने तरिकाले चाहिँ मैले यो ठिक मानेर मैले यहीँ चाहिँ राख्नुपर्छ भनेर राखेको छु।
यसमा अनि अहिलेसम्म लगानी कति पुऱ्याउनु भएको छ?
तपाईँको यो संरचनादेखि ल्याएर यो मेसिनहरू सबै गर्ने भने तपाईँको 1 करोड 10 लाख समथिङ पुगिसक्यो त्यो रनिङ कस्ट बाहेक। त्यसपछि चाहिँ तपाईँको यो फिक्स र मेसिनरीहरूमा त्यसपछि तपाईँको के अरे झन्डै त्यसकै तलमाथि भनौँ न 1 करोड 10 लाखको हाराहारीको पुगिसक्यो।
जस्तै सरकारहरू पनि छन्, तीन तहको सरकारहरू छन्, ती सरकारहरूको रेस्पोन्स हजुरप्रति या उद्यमीहरूप्रति कस्तो पाउनुहुन्छ?
अहिलेसम्म चाहिँ तपाईँको स्थानीय निकायबाट त अब गर्ने भनेको त त्यही सानातिना कामहरू नै हुने त, सिफारिसहरूदेखि लिएर अलिअलि तपाईँको मार्केटिङ सार्केटिङका कुराहरू त्यो कुराहरू त भइ नै राख्छ होइन। त्यसपछि चाहिँ तपाईँको गण्डकी प्रदेशबाट चाहिँ तपाईँको सञ्चालित ज्ञान केन्द्रबाट वार्षिक यो के अरे यसलाई बजारीकरण गर्ने, रैथाने बालीलाई प्रवर्धन गर्ने भनेर 2-4 लाख दिइराख्नुहुन्छ प्रत्येक वर्ष। त्यसपछि यो स्थापना गर्दाखेरि गण्डकी प्रदेश सरकारबाट 20 लाख को कार्यक्रम थियो, 10 त्यसमा 50% 50-50, 10 मेरो 10 सरकारको थियो। त्यो पैसादेखि नै सुरु गरे हो यसलाई त। भनेपछि सुरुदेखि नै काहीँ न काहीँ चाहिँ सरकारको पनि केही हात छ भन्ने चाहिँ छ।
जस्तो अबको योजना म यसलाई थप व्यवस्थित गरेर जाने कुराहरूमा के छ?
यस्तो छ। अब चाहिँ यसलाई व्यवस्थित गर्ने चाहिँ तपाईँको त तयारी त मेरो छँदैछ। अब यसको वरिपरि कम्पाउन्डिङ गर्नेदेखि लिएर जुगाड मात्रै गरिराखिएको छ। बिस्तारै यसलाई चाहिँ संरचनाहरू पनि तयार गर्दै जाने चाहिँ एउटा लक्ष्य। त्यसपछि चाहिँ तपाईँको यो भेराइटीमा पनि यो दुईवटा मात्रै भयो, यसलाई पनि विशेष अन्य भेराइटीमा पनि तयार गर्ने चाहिँ तयारी गरिरहेको छु, हिदन तयारी भइरहेको छ।
ए जस्तै हामी कुराकानीको अन्तिममा छौँ।
हजुर,
जस्तै मैले प्रश्न सोध्न छुट्याएका, तर तपाईँ आफूलाई यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने लागेका विषयहरू केही छन् कि?
यस्तो तपाईँको विशेष गरेर मैले अन्य ठाउँ पनि बोल्ने र यहाँ पनि बोल्ने एउटा चाहिँ हाम्रो जो पालिका छ नि, पालिकाले चाहिँ एउटा दीर्घकालीनको चाहिँ एउटा उद्देश्य बनाएर म उद्यमी भएको हिसाबले मैले उद्योगको कुरा गरेँ, त्यसपछि तपाईँको आवासीय क्षेत्र, त्यसपछि कृषि हुने क्षेत्र भनेर चाहिँ एउटा लोकेट एरिया बनाउँदो रहेछ, बनाउनु पर्दो रहेछ कि। जस्तो हाम्रो पालिका, हाम्रो काठेखोला गाउँपालिकाले उद्योग औद्योगिक क्षेत्र कहाँ बनाउने भन्ने कन्सेप्ट त अब तपाईँ पनि उसमा आउनुभएको थियो अस्तिको त्यो कार्यक्रममा होइन, त्यो अझ पनि निश्चित भएन। अस्ति एउटा नयाँ कार्यक्रम चाहिँ के आयो भनेपछि तपाईँको आवासीय क्षेत्र यो यो तटतट गर्ने 1 2 5 6 गर्ने भन्ने चाहिँ खालको चाहिँ त्यो नीति बन्यो नि त। त्यो खालको चाहिँ तपाईँको अब उद्योग कहाँ बनाउने, त्यो अनुसार चाहिँ उद्योग बनाउने भनिसकेपछि त्यहाँ बाटोघाटो लैजाने, बिजुली पानी लैजाने, जस त्यहाँ के के चाहिन्छ संरचना पूर्वाधारहरू त्यहाँ पुर्याउने, त्यो खालको चाहिँ कन्सेप्ट ल्याएको खण्डमा यो मैले त आफ्नो तरिकाले जुगाड गरेँ कि भावी चाहिँ अन्यले चाहिँ के के गर्छु भन्नेलाई चाहिँ त्यो खालको चाहिँ एउटा वातावरण बन्थ्यो होला भन्ने चाहिँ मेरो एउटा त्यो नै चाहिँ आग्रह छ।
पूर्वाधार, आवश्यक पूर्वाधारहरू।
तपाईँहरू मार्फत पालिका पनि पुगोस् र अन्यलाई पनि पुगोस् क्या। त्यो भयो भने चाहिँ तपाईँको दीर्घकालीन एउटा संरचना बन्छ होला र अन्यलाई चाहिँ सहजीकरण हुन्छ होला भन्ने चाहिँ मलाई लागेको छ। धन्यवाद।